आज हामी पशुपतिनाथ मन्दिरमा छौँ र यो पशुपतिनाथ मन्दिरमा आजभन्दा 2 दिन पहिले महाशिवरात्रि पर्व मनाइयो र हिजो बेलुका या आज बिहानसम्म पनि पशुपति क्षेत्र विकास कोषले या महानगरले यो क्षेत्रमा भएको फोहोरहरूलाई चाहिँ नउठाएको र दुर्गन्धित राखेको भन्ने विषयमा सामाजिक सञ्जालहरूमा कुरा आइसकेपछि त्यसको वास्तविक कुरा के हो भनेर बुझ्नको लागि हामी पशुपति मन्दिर अगाडि आइपुगेका छौँ। तर सामाजिक सञ्जालहरूमा पाइएको समाचारभन्दा फरक पशुपतिनाथ मन्दिर सफा भइसकेको अवस्था छ। यो हिजोसम्म फोहोर उठेको थिएन रे, आज चाहिँ पशुपतिनाथ मन्दिर एकदमै सफा रहेछ, यो कसरी भयो?
हामीले गरिरहेका छौँ, यी दुःख गरिरहेका छौँ, अब सफा त भइहाल्छ नि।
अनि हिजो चाहिँ फोहोर थियो साँच्चीकै,
हिजो त अब मान्छेको भिड थियो, त्यही भएर अलिअलि हुन्छ।
त्यो भिडभाडले गर्दा सफा गर्न नपाएको, आज एकदमै सफा छ होइन?
हजुर, आज सफाइ छ।
ठिक छ। यो पशुपतिमा फोहोर छ, फोहोर उठेन भन्ने मान्छेलाई के भन्नुहुन्छ?
तिनलाई चाहिँ ती आफै आएर गर भनिदिन्छु म।
यस्तो हो, हामीले यसलाई शिवरात्रि सुरु हुनुभन्दा अगाडि करिब एक हप्ता अगाडिदेखि र सम्पन्न भइसकेको अस्ति जुन सम्पन्न भइसकेको छ त्यसपछि करिब करिब भोलिसम्म हामीले चाहिँ यो सरसफाइ कार्यक्रम बृहत रूपमा चाहिँ सुरु गर्छौँ। अब शिवरात्रि अगाडिको त एउटा सन्दर्भ थियो, अब अहिले हजुरले उक्काउन खोज्नुभएको प्रसङ्ग शिवरात्रि र यसको सम्पन्न भइसकेपछिको होइन। शिवरात्रि सम्पन्न भएको बिहान नै महानगरसहित यो क्रिएसन नेपाल र हामी सहितको टोलीले धेरै देखिने ठाउँहरूको फोहोरहरू चाहिँ कलेक्सन गरिसकेको अवस्था छ। त्यति हुँदाहुँदै पनि यो विशेष गरेर पशुपति क्षेत्रमा यो भित्र कोर क्षेत्रमा चाहिँ अब आजको दिनमा साधु सन्तहरूको बिदाई कार्यक्रम रहेको छ। त्यही भएको भएर उहाँहरूको बिदाई नभएसम्म उहाँहरू बस्नुभएको ठाउँहरूलाई पूर्णतया सफा गर्न हामीलाई एउटा भनौँ न धुरी पखाली नै गर्नलाई हामीलाई अलि सम्भव हुँदैन। त्यो हामी आज साँझदेखि सुरु गर्छौँ। भोलि बिहानसम्ममा कोर क्षेत्र लगायत मन्दिर क्षेत्र पनि सबै सफा हुन्छ होइन। बाहिरी क्षेत्रहरूमा आज बिहान हजुरको यो भुवनेश्वरी चोक हुँदै आर्यघाटको एरियासम्म महानगर सहितको टोलीले धुने काम पनि कार्चर सहित चाहिँ धुने काम पनि सम्पन्न भएको छ। केही फोहोरहरू अलिकति यो गुहेश्वरी भेगमा जम्मा भएको छ। मलाई लाग्छ एक डेढ घन्टापछि फेरि हाम्रो कोषको पनि एउटा टोली चाहिँ त्यहाँ डिप्लोय भइसकेको छ। अब यो खाना खाने बित्तिकै उहाँहरू त्यहाँ गएर आउँछ। भन्न खोजेको भोलिसम्म आइपुग्दाखेरिमा काहीँ कतै रहेको फोहोर पनि अधिकतम रूपमा सफा हुन्छ। तर यो पशुपति फेरि त्यति भन्दा भन्दै पनि अलिकति हामीले ध्यानमा राख्ने कुरा के छ भने हामीसँग घाटहरू छ, हामीसँग अन्य क्षेत्रहरू छ, केही बाबाहरू अझै पनि यहीँ नै हुनुहुन्छ। त्यस कारणले गर्दा फोहोरहरू चाहिँ घन्टा घन्टामा त्यो उत्सर्जन भइरहन्छ। तर त्यसलाई पनि हामी डेडिकेटेड रूपमा हामी महानगरपालिका, स्थानीय निकाय र केही हामीसँग कोर जोडिएभएका क्रिएसन नेपाल जस्ता संस्थाहरूसँग हामी एकदमै सहकार्य गरिरहेछौँ। त्यसले गर्दा फोहोरहरूलाई चाहिँ जति सकिन्छ छिटो, किनभने यो हजारजना मान्छे आउनुभएको कुरा होइन कि यो चाहिँ तपाईँको 10-15 लाखजना चाहिँ नि व्यक्तिहरू चाहिँ नि यो क्षेत्रमा विचरण गर्नुभएको छ। त्यो फोहोर आफैमा ठुलो अमाउन्टमा छ। तर आजसम्म आइपुग्दा हामीले करिब करिब 80% फोहोरहरू चाहिँ सङ्कलन गरिसकेको अवस्था छ।
पशुपति मन्दिरमा गएको 2 दिन अगाडि महाशिवरात्रि पर्व मनाइयो र उक्त पर्वमा लाखौँको सङ्ख्यामा भक्तजनहरू आउनाले पशुपति मन्दिरमा केही फोहोर व्यवस्थापनमा कठिनाई भएको पशुपति क्षेत्र विकास कोषका सम्बन्धित व्यक्तित्वहरूको जानकारी छ र उक्त कठिनाईलाई परिपूर्ति गर्दै अब पशुपति क्षेत्र मन्दिरलाई सरसफाइ र फोहोर व्यवस्थापनमा कुनै पनि कसुर नछोड्ने उहाँहरूको भनाइ छ। नेपाल नेटवर्क टेलिभिजनका लागि क्यामेरामा सचिन चिमौरियाको साथमा म राजेन्द्र चौलागाई, काठमाडौँ।